रक्षाजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
Thank you so much.
सन्चै हुनुहुन्छ?
एकदम।
कतिको व्यस्त हुनुहुन्छ आजभोलि?
व्यस्त नै छु अलिअलि। अब यो टाइटल जितिसकेपछि चाहिँ यताउता दौडधुप भइरहेको छ।
के कस्तो काममा दौडधुप भइरहेको छ हजुरको?
अब हाम्रो चाहिँ मोस्टली इभेन्टहरूमा जानुपर्ने हुन्छ होइन, अनि त्यसपछि इन्टरभ्युजहरू दिनुपर्ने हुन्छ। सो त्यही व्यस्तताले नै यताउता ओहोरदोहोर भइरहेको छ अहिलेसम्म। जे होस् रमाइलो छ।
मिसेस नेपाल भएपछि केही परिवर्तन, आफूमा केही बदलाव आएको छ?
म मिसेस नेपाल भइसकेँ भन्दा पनि म चाहिँ ट्रेनिङ फेजदेखि नै भन्न चाहन्छु। जुन हाम्रो ट्रेनिङ फेज 2.5 महिनाको ट्रेनिङ थियो, त्यहाँदेखि नै ममा बदलाव आएको छ जस्तो लाग्छ। अब बदलाव भन्नाले चाहिँ हामीले चाहिँ अब हाम्रो कामहरू पनि हुन्छ होइन, अनि घरहरू सम्हाल्नुपर्ने हुन्छ। सो त्यो सबै गरेर पनि हामीले ट्रेनिङमा जुन हामीले त्यो एटेन्ड गर्थ्यौँ, त्यो ओभरअल जर्नीले नै मलाई धेरै कुरा सिकायो जस्तो लाग्छ मलाई चाहिँ।
गाह्रो त गाह्रो नै भयो।
म यसलाई गाह्रो भन्दा पनि एउटा लाइफ लेसनको रूपमा लिन चाहन्छु। गाह्रो सबै चिजै हुन्छ, सजिलो कुनै चिज हुँदैन। यात्रा, जीवनको यात्रा नै गाह्रो नै हुने हो। तर अब त्यसलाई हामीले कसरी ह्यान्डल गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीमा भर पर्छ जस्तो लाग्छ मलाई।
अब जस्तो अब बिहानको 7 बजीदेखि हजुर ट्रेनिङमा जानुहुन्थ्यो, त्यसपछि ड्युटी थियो, अनि साँझ घरमा फर्केपछि घरको उत्तरदायित्वहरू थियो, त्यो सबै म्यानेज गर्न कतिको सहज भयो?
सहज नै भयो, त्यस्तो गाह्रो भएन। मैले त अब सुरुमै भनिसकेँ, फ्यामिलीको सपोर्टले चाहिँ धेरै सहज बनाइदियो मेरो यो यात्रालाई चाहिँ। अनि त्यसपछि अब सुरुदेखि बिहान 7 बजीदेखि हामी ट्रेनिङ गर्न जान्थ्यौँ। हाम्रो 2 घन्टाको ट्रेनिङ हुन्थ्यो। ट्रेनिङ गरिसकेपछि म चाहिँ काममा जान्थेँ, सिधै त्यहीँबाट म काममा जान्थेँ। अनि दिनभरि काममा गएपछि चाहिँ राति घर फर्किन्थेँ। सो त्यसरी नै मेरो 2.5 महिना नै चल्यो। गाह्रो त गाह्रै थियो, तर त्यसलाई अब हामीले कसरी म्यानेज गर्न सकिन्छ भन्ने चाहिँ थियो। सो त्यो मैले टाइम म्यानेजमेन्ट चाहिँ मैले राम्ररी सिकेँ जस्तो लाग्छ मलाई चाहिँ यो यात्रामा।
यो मिसेस नेपालमा गएपछि हजुर सिक्नुभएको कुराहरू के थियो? विशेष सिक्नुभएको कुराहरू?
मैले विशेष सिकेको कुराहरू चाहिँ ममा चाहिँ अलिक पेसेन्स कम छ होइन, पहिलेदेखि पेसेन्स ममा धेरै नभएको जस्तो लाग्थ्यो। तर यो यात्राले चाहिँ ममा एउटा पेसेन्स लेभल चाहिँ एकदम राम्रो बनायो जस्तो लाग्छ मलाई चाहिँ। अनि अर्को कुरा भनेको चाहिँ मलाई टाइम म्यानेजमेन्ट गर्न सिकायो। कुन कुरा कहाँ कसरी गर्ने होइन, कति समयमा भ्याउने, कति समयमा त्यो काम सकाएर अर्को ठाउँमा पुग्ने, त्यो सबै टाइम म्यानेजमेन्ट चाहिँ मेन कुरा मलाई सिकाएको यो मिसेस नेपालको यात्राले चाहिँ।
यो मिसेस नेपालमा गएपछिका फाइदाहरू चाहिँ के भयो हजुरलाई?
फाइदाहरू चाहिँ आफूमा एउटा कन्फिडेन्स आयो भन्छु म चाहिँ। कन्फिडेन्स धेरै बिल्डअप भयो। आफूलाई प्रस्तुत गर्ने, अरू अडियन्सहरूको अगाडि प्रस्तुत गर्ने होइन, त्यो एउटा जुन फियर हुन्थ्यो, I think त्यसलाई चाहिँ मैले ओभरकम गरेँ जस्तो लाग्छ। I think त्यो वान अफ the best चिजै हो होइन, किनभने हामीलाई कति कुराहरूको डर भइरहेको हुन्छ नि त भित्रभित्र होइन, ला म कस्तो बोल्छु या कस्तो देखिन्छु भन्ने त्यो जुन एउटा डर हुन्छ नि, त्यो एकदमै हट्यो जस्तो लाग्छ मलाई चाहिँ।
यस्ता खालका कार्यक्रमहरू हुनुपर्छ जस्तो लाग्छ हजुरलाई?
मलाई हुनपर्छ।
हुनुपर्छ किन?
हामीलाई चाहिँ अब यो म्यारिड वुमेन, स्पेसली म म्यारिड वुमेनको लागि भन्छु। म्यारिड वुमेन भनेको चाहिँ एउटा घरमा बाँधेर बसिने जस्तो देखिन्छ समाजमा होइन। बिहा गरिसकेपछि उसको करियर सकियो भन्ने खालको हुन्छ, घर सम्हाल्नुपर्छ, बाहिर कोही जानु हुँदैन भन्ने पनि त छ नि त अझै सोसाइटीमा होइन। तर अब त्यही घरभित्र पनि कति महिलाहरूको मनमा कति कुराहरू होइन, कति इच्छा आकाङ्क्षाहरू हुन्छ नि त, मलाई यो गर्न मन छ, तर त्यो दबेर बसिरहेको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तर अब यस्तो प्लेटफर्महरूले चाहिँ त्यो महिलाहरूलाई चाहिँ आफ्नो ट्यालेन्ट देखाउनलाई होइन, साहसपूर्वक आफूलाई समाज अगाडि प्रस्तुत गर्नको लागि चाहिँ यो एकदम राम्रो प्लेटफर्म हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो प्लेटफर्मलाई सही तरिकाले युज गर्यो भने चाहिँ I think यो धेरै राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ।
एउटा पक्ष चाहिँ के भन्नुहुन्छ भने यस्ता खालका कार्यक्रमहरू चाहिँ होइन, कार्यक्रमहरूले चाहिँ नकारात्मक सन्देश फैलाएका छन्, हुनु हुँदैन, गर्नु पनि हुँदैन भन्ने एक साइडको होइन व्यक्ति हुनुहुन्छ, अनि अर्को साइडको व्यक्तिहरू चाहिँ यस्ता खालका कार्यक्रमहरू हुनुपर्छ, यसले पनि महिलालाई कन्फिडेन्ट बढाउँछ होइन, महिलाले चाहेको काम गर्न सक्छन् भनेर भन्नुहुन्छ होइन। हजुरले चाहिँ कसरी तर्क दिनुहुन्छ यसलाई?
म चाहिँ अब यो एउटा कार्यक्रमको एउटा सहभागीको हिसाबले चाहिँ होइन, म चाहिँ यो एकदम राम्रो प्लेटफर्म हो जस्तो नै लाग्छ मलाई चाहिँ।
होला समाजमा एउटा पाटो चाहिँ छ जुन होइन, ए बिहा गरिसकेको महिलाहरू यस्तो पेजेन्टमा जानु हुँदैन, यो राम्रो हुँदैन, राम्रो देखिन, समाजले के भन्ला होइन, घर आफन्तहरूले के भन्लान् भन्ने त अझै त्यो समाजमा छ होइन। अनि त्यो झट्टै चेन्ज हुन्छ जस्तो पनि लाग्दैन मलाई त्यो कुराले होइन। तर अब यो चाहिँ I think मलाई एकदम राम्रो प्लेटफर्म हो जस्तो लाग्छ महिलाहरूको लागि, स्पेसली म्यारिड वुमेनको लागि चाहिँ। लडेर चाहिँ आउनु पऱ्यो होइन। यदि डराइ डराइ बस्यो भने चाहिँ होइन, यस्तो मौकाहरू हातबाट जान्छ जस्तो लाग्छ मलाई चाहिँ। सो त्यो आफूभित्र आफूलाई के चाहन्छ होइन, आफूले के चाहन्छ भनेर त्यो समाजको कुरा धेरै नसुनेर आफू यो गर्छु भनेर एउटा सोच्यो भने चाहिँ त्यो धेरै नै राम्रो प्लेटफर्म हो जस्तो लाग्छ मलाई चाहिँ।
होइन, यस्तो यो कार्यक्रमलाई, यस्तो खालका कार्यक्रमहरूलाई यो जुन प्रकारको नकारात्मक सन्देश फैलिरहेछन्, यो कारण चाहिँ के हो जस्तो लाग्छ?
यो कारण चाहिँ अब I think मान्छेहरूको पुरानो सोचहरूले नै हो जस्तो लाग्छ मलाई चाहिँ। अझै पनि हामी पेट्रियार्की सोसाइटीमा नै छौँ होइन, जहाँ महिलाहरू बोल्ने बित्तिकै समाज डराउन थाल्छ होइन, अलिकति अगाडि बढ्ने बित्तिकै उनीहरूलाई इन्टिमिडेटिङ लाग्छ होइन, त्यो कुराहरू चाहिँ समाजलाई चाहिँ जस्तो लाग्छ। तर अब यो कुरालाई चाहिँ विकृतिमा नहेरेर चाहिँ अब यसलाई यो एउटा राइट प्लेटफर्म हो महिलाहरूको लागि चाहिँ, एउटा साहस दिलाउने होइन। महिलाहरूले यसलाई हामीले त्यो हिँड्ने होइन, मेकअप गर्नेलाई मात्र रूपमा नहेरेर चाहिँ यसलाई एउटा बेस मानेर चाहिँ यसबाट अब महिलाहरूले के गर्न सक्छन् त, कस्तो कस्तो सन्देशहरू दिन सक्छन् त, यो प्लेटफर्मलाई युज गरेर चाहिँ आउने महिलाहरूको लागि चाहिँ I think inspiration बनेर चाहिँ आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। सो त्यसले चाहिँ त्यसरी चाहिँ चेन्ज गर्नुपर्छ यो सोचलाई चाहिँ।
अब हजुरको विचारमा यस्तो कार्यक्रम हुनुपर्छ या पर्दैन?
हुनु पर्दैन भनेर चाहिँ म भन्दिनँ। भएर यदि हामीले एउटा साहसी महिलाहरूलाई प्लेटफर्म दिन सक्छौँ भने चाहिँ I think यस्तो कार्यक्रमहरू राम्रै कार्यक्रम हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर त एउटा समर्थन, पारिवारिक सपोर्ट पाएर त यहाँसम्म आउनुभयो, तर अरूले त पाएको छैन नि त।
ए हजुर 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 हजुर।
अरूलाई त तिमी जानु पर्दैन, घरमै बच्चाहरू हेरेर बस, तिमी चाहिँ घरकै काममा गर, यो फेसन सोमा जानु पर्दैन भन्ने एकतर्फी परिवार पनि हुनुहुन्छ। त्यस्तो महिलाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ भनेर?
त्यस्तो महिलाहरूलाई चाहिँ मैले समाजको सुने पनि तर डिसिजन चाहिँ आफ्नै लिनु भन्छु म चाहिँ, किनभने हजुरको लाइफ हो होइन, हजुरलाई के गर्न मन छ त्यो हजुरले गर्ने चिज हो होइन। समाजकोले त भन्दै गर्छ होइन, त्यो समाजले भन्न छोड्दैन क्या एन्डसम्म होइन। हजुरले धेरै राम्रो गर्नुभयो भने पनि एक न एकजना मान्छे हुन्छ जो त्यसले केही न केही नराम्रो भनिरहेको हुन्छ होइन। अब त्यो सुनेर बस्ने हो भने त अब कहिले अगाडि बढ्न सकिन्न। त्यसलाई सुनेर पनि अब गर्ने चाहिँ आफ्नो डिसिजन राख्नुपर्छ होइन, त्यो अठोट चाहिँ हुनपर्छ।
तर एकतर्फी म चाहँदा चाहँदै पनि गर्न चाहन्छु भन्ने खालको महिला हुन्छ, तर घरबाट निस्किएर डराउनुहुन्छ कि ती महिलाहरूले न फाइट गर्न सक्नुहुन्छ होइन, न आफूले चाहेको सपना पुरा गर्न सक्नुहुन्छ।
हो, त्यही डर, हजुर।
अनि ती महिलाहरूलाई अवसर पाउनुको लागि के गर्नु पर्यो?
त्यो महिलाहरूलाई अवसरको लागि I think हामी जस्तै महिलाहरूले चाहिँ यसरी अगाडि आएर चाहिँ यसरी हामीले चाहिँ इन्सपायर गर्यो भने चाहिँ उनीहरूलाई कता कता त्यो साहस चाहिँ आउँछ जस्तो लाग्छ। सो यसमा हाम्रो पनि रोल हुन्छ एज अ विनर होइन। हामीले पनि कति महिलाहरूलाई जुन आउन मन लागिरहेको हुन्छ यस्तो प्लेटफर्ममा होइन, भाग लिन मन लागिरहेको हुन्छ तर घर परिवारले गर्दा आउन पाइरहेको हुनुहुन्न, त्यसलाई नै एक महिलाले नै अर्को महिलालाई इन्सपायर गर्नुपर्छ जस्तो लाग्छ। त्यसले गर्दा चाहिँ कता कता डर हट्छ होइन, उसले गर्न सक्छ भने म पनि गर्न सक्छु भन्ने एउटा साहस चाहिँ आउँछ। मेरो एउटा स्टोरी छ म भन्छु होइन, म यहाँ आउनुको कारण पनि म यस्तै इन्सपायरै भएर आएको हो।
हजुर।
हामी साथीभाइहरू कुरा गरिराखेको थियौँ अनि मेरो हस्बेन्डको साथीको वाइफले पनि यस्तै पेजेन्ट्रीमा भाग लिनुभएको थियो। अनि उहाँले चाहिँ अब उहाँको त बच्चा बच्चीहरू पनि हुनुहुन्थ्यो होइन, घर परिवार हुनुहुन्थ्यो, तर उहाँले चाहिँ सबै म सम्हाल्छु तर म यो पनि गर्छु भनेर आउनु भएको रहेछ होइन।
हजुर। हजुर।
अनि त्यही गफगाफ हुँदा हुँदै चाहिँ मलाई भित्रबाट आयो कि मलाई इच्छा आकाङ्क्षा थियो पहिलेदेखि होइन, तर अब मैले चाहिँ कामको व्यस्तताले गर्दा चाहिँ कहिले त्यसलाई सोच्न पाएको थिएन। तर मैले त्यो सुनेपछि ए उसले गर्न सक्दो रहेछ होइन, बिहापछि उसले सबै सम्हालिरहेको छ, पेजेन्टमा पनि भाग लिइरहेको छ, उसले त आफ्नो इच्छाको कुरा गरिरहेको छ जस्तो फिल भयो कि मलाई। अनि I think यो एउटा एकदम राइट स्टोरी हो जस्तो लाग्छ मलाई। एउटा महिलाले नै अर्को महिलालाई इन्सपायर गर्न सक्छ कता कता। अब उहाँलाई थाहा छैन होला उहाँले मलाई इन्सपायर गर्नुभयो भनेर, तर म त इन्सपायर भएर म यहाँ पेजेन्ट्रीमा आएर यहाँ आज जितेर यहाँ बसेको छु नि त।
हजुर।
तर त्यो उहाँको पनि त कता कता योगदान छ नि त। सो यसरी नै कता कताबाट एउटा महिलाले अर्को महिलालाई चाहिँ धेरै इन्सपायर गर्न सक्छ जस्तो लाग्छ मलाई। अनि त्यसरी नै इन्सपिरेसन बनेर आएर अरू महिलाहरूलाई पनि हामीले त्यस्तो एउटा राइट प्लेटफर्ममा जान चाहिँ हामी प्रोत्साहन गर्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
मिसेस नेपालमा जानुभयो होइन, धेरै कुरा सिक्नु पनि भयो, मेहनत पनि गर्नुभयो होइन, शीर्ष उपाधि नै जित्छु भन्ने थियो?
हजुर हजुर। थियो कता कता मनमा चाहिँ एउटा त्यो चाहिँ थियो कि जित्न सक्छु, गर्न सक्छु जस्तो चाहिँ मलाई लाग्थ्यो।
हजुर, के कारण के थियो?
अनि कारण चाहिँ मलाई चाहिँ आफूमा पहिलेदेखि बोल्ने तरिका होइन, कन्फिडेन्स चाहिँ छ जस्तो लाग्थ्यो पहिलेदेखि नै। तर अब त्यो मैले एउटा पनि राइट प्लेटफर्म पाएको थिएन जस्तो फिल चाहिँ हुन्थ्यो होइन। तर अब केही गर्नु छ भन्ने चाहिँ सधैँ हुन्थ्यो कि म अब काममै व्यस्त भएँ होइन, पढाइ गरेँ, तर कता कता अझै पनि अझै केही गर्न सक्छु कि जस्तो पनि लाग्ने कि।
हजुर।
अनि तर गर्दा गर्दै अनि त्यसपछि अब यस्तै कफ काफहरूमा हुँदा हुँदै ल म पनि भाग लिन्छु होइन, हेरौँ न त के हुन्छ होइन, के थाहा होइन जित्न सकिन्छ कि, र नजिते पनि एटलिस्ट मैले केही त लर्न गर्छु नि त। अनि यो लर्निङले मैले I think लाइफमा अरू केही चिजहरू गरेँ भने पनि यो लर्निङले चाहिँ मैले त्यहाँ सहयोग हुन्छ जस्तो मलाई चाहिँ फिल हुन्थ्यो। तर कता कता चाहिँ जित्छु भन्ने चाहिँ थियो।
हजुर। होइन, त्यो अब त्यहाँ 25 प्रतिस्पर्धी थिए होइन, लक्किली हजुर विजेता बन्नुभयो होइन।
हजुर हजुर हजुर।
विशेष के थियो रक्षामा? जित्नै पर्ने, रक्षाले क्राउन लगाउनै पर्ने?
अब त्यो त जजहरूले थाहा होला, त्यो जजहरूले जुन हाम्रो मार्किङ गर्नुभयो सबै कुराहरू होइन, ट्रेनिङको सबै हेरेर।
हजुर हजुर हजुर।
तर मलाई चाहिँ के लाग्छ भने हाम्रो जुन 25वटा महिलाहरू हुनुहुन्थ्यो नि, सबै विनर टाइपको नै हुनुहुन्थ्यो कि उहाँ एभ्री महिलाहरूको यस्तो यस्तो स्टोरीहरू होइन, यस्तो इन्सपायरिङ स्टोरीहरू, मेरो दुःख त केही पनि होइन जस्तो लाग्ने कि। उहाँहरू त त्यस्तो घर सम्हालेर होइन, अझै कति दुःखहरू भोगेर पनि आएर पार्टिसिपेट गर्नुभएको नै त्यो साहस हेरेर नै मलाई होइन सबै विनर जस्तो फिल चाहिँ भयो कि।
अब जस्तो हजुरसँग गरेर 25 जना हुनुहुन्थ्यो होइन, त्यो 24 जनाबाट हजुरले के सिक्नुभयो, के के सिक्नुभयो, उहाँको भोगाइहरू कस्ता थियो होइन, उहाँहरूले भोगेका कसरी आउनुभयो त्यहाँनिर, अब कसै कतिले त रोक्नु पनि भयो होला नि त घरबाट त होइन, कतिको सङ्घर्ष थियो, उहाँहरूका कथाहरू कस्तो भेट्नुभयो हजुरले?
हजुर हजुर हजुर। हजुर हजुर। कथाहरू त सबैको आफ्नै आफ्नै कथाहरू थियो, दो मैले सबैको कथाहरू एकदम गहिराइमा बुझ्न चाहिँ टाइम पाएन, तर यस्तो बुझ्दाखेरि चाहिँ सबैले आफ्नो काम पनि गर्ने होइन, आफ्नो क्षेत्रमा गरेको काममा पनि अब्बल, अनि त्यसपछि डक्टर हुनुहुन्थ्यो, वकिल पनि हुनुहुन्थ्यो, पाइलट हुनुहुन्थ्यो होइन, सबै अब्बल।
हजुर। त अस्ति हजुरले मलाई भन्नुभएको थियो कुरा गर्ने बेलामा होइन, हजुरले के भन्नुभएको थियो नि, लोकसेवा दिएर आएको, नानीलाई स्कुल पुर्याउनु परेर आएको, कस्तो साना साना कुराहरू थिए कि त्यसमा।
हजुर हजुर। ओ हजुर हो। त्यो त त्यो म त फाइनलको डे हो होइन, म अझै पनि बिर्सिन्न। उहाँ चन्द्रकला म्याम हुनुहुन्छ, हाम्रो वान अफ the contestant.
हजुर
उहाँहरूको चाहिँ लोकसेवाको इक्जाम थियो त्यो दिन, फाइनलको दिन होइन।
हजुर
अनि उहाँले चाहिँ त्यो लोकसेवाको इक्जाम सकाएर अनि दुईवटा बच्चा बच्चीहरू आफूले सँगै लिएर आएर त्यहाँ पार्टिसिपेट गर्नुपर्ने थियो। त्यो my God, म अझै पनि क्ल्यापै गर्छु कि त्यो साहस देखेर चाहिँ। उहाँले त्यो इक्जाम दिएर आएर अनि त्यसपछि यहाँ मेकअप स्टार्ट गर्न थाल्नुभयो। त्यो सबै बच्चा बच्चीहरू पनि छन् कि फेरि दुईजना सानो सानो बच्चा बच्चीहरू पनि छन्।
हजुर हजुर।
अनि त्यो देखेर त ओ my God, महिलाहरू कति स्ट्रङ हुने कि, कति स्ट्रङ हुने कि।
त्यति घरको त्यति अवस्था हुँदा पनि होइन, त्यति गाह्रो अवस्थामा पनि उहाँहरूले गरेको मेहनतलाई त हजुरले सलामी ठोक्नुहुन्छ।
एकदमै एकदमै। अनि उहाँको त मैले स्टोरी अब बोल्दा बोल्दै बुझेँ होइन, तर त्यस्तो कति स्टोरीहरू होला कि, सबैको आफ्नो स्टोरी सङ्घर्षहरू होला नि त होइन।
हजुर। हजुर।
अनि त्यो सोचेर नै होइन, महिलाहरूलाई गर्न मन लाग्यो भने चाहिँ उनीहरू गर्न सक्छन् कि होइन, सबै समाजसँग लडेर होइन, आफ्नो काम पुरा गरेर, आफ्नो क्षेत्रको काम पुरा गरेर आएर पनि होइन, आफ्नो इच्छा आकाङ्क्षालाई चाहिँ पुरा गर्न चाहिँ सक्छन् जस्तो लाग्छ मलाई।
यतातिर कम्प्युटर इन्जिनियर पढिरहनु भएको छ होइन, यतातिर काम पनि गरिरहनु भएको थियो होइन, एक्कासी ग्ल्यामर क्षेत्रमा चाहिँ यसरी आउँ होइन, मिसेस नेपालमै जाउँ भन्ने कारण चाहिँ कसरी आयो?
हजुर हजुर। मलाई चाहिँ खासमा ग्ल्यामर चाहिँ पहिलेदेखि नै मन पर्थ्यो। नडाटी भन्नुपर्दा चाहिँ ग्ल्यामरहरू म यस्तो मुभिजहरू, सेलिब्रिटिजहरूलाई फलो गर्ने होइन, फेसनहरू हेर्ने, डान्सहरू हेर्ने, डान्स त मलाई एकदम मनपर्छ। त्यो म कलेज टाइमदेखि नै हेरिरहेको हुन्थेँ। प्लस म सानोतिनो फेसन सोहरू पनि कलेज टाइममा चाहिँ गरि नै राखेको हुन्थेँ त्यतिखेर आफूले सकेकोसम्म।
सो मलाई यो इन्डस्ट्री चाहिँ रमाइलो नै लाग्थ्यो, तर अब त्यतिखेर काम पढाइ भनेर होइन के गर्ने त्यो बिर्सियो क्या, त्यति यादै भएन त्यसपछि। हजुर,
त्यो रहर चाहिँ पढाइ र आफ्नो कामले नै बिर्सिनु भएको थियो त्यति बेला।
कामले नै बिर्स्यो। त्यतिखेर अब त्यतिखेर नै के भयो भयो होइन, काम गर्न थाल्यो, हुन्छ ल गरौँला भन्ने नै भयो पछि। तर त्यो अब काम गर्दै गएपछि त्यही क्षेत्रमा नै जाने रहेछ कि ध्यान। अनि
तर मैले अहिले यसो बुझ्छु कि मिसेस नेपाल भयो, मिस टिन भयो, धेरै युवाहरूको रोजाइ ग्ल्यामरस बढ्न थालेको छ, यस्तो इभेन्टहरू होइन मन पराउन थाल्नु भएको छ, के कारण होला?
हजुर। अब सबैलाई I think limelight त मनपर्छ होइन, सबैको एउटा इच्छा नै हुन्छ जस्तो लाग्छ मलाई होइन, लाइमलाइटको अगाडि आएर आफूलाई प्रस्तुत गर्नेदेखि लिएर होइन। तर अब सबैले राइट प्लेटफर्म पाइरहेको हुँदैन कति कारणहरूले गर्दा चाहिँ, या आफ्नै कामको व्यस्तता, जस्तै मेरो जस्तै कामको व्यस्तताले गर्दा त्यत्तिकै दबिरहेको हुन्छ। तर अब यो आजकलको क्रेज बढ्ने भनेको I think social मिडियाले पनि हो जस्तो लाग्छ मलाई होइन। सोसियल मिडियामा पनि धेरै कुरा देख्छौँ नि त, ग्ल्यामरदेखि लिएर होइन, एआईले बनेको भिडियोहरूदेखि लिएर सबै कुराहरू यति पर्फेक्ट देखिन्छ नि, अनि वाह म पनि यो गर्न सक्छु कि जस्तो लाग्ने कि कता कता। अनि I think social मिडियाले चाहिँ एउटा one of the important role खेल्छ जस्तो लाग्छ मलाई यो एट्र्याक्सनतिर पार्नुको लागि चाहिँ। सो त्यही भएर पनि बढी युवाहरूदेखि लिएर सबैजनाहरू चाहिँ फ्यासनतिर एट्र्याक्ट हुने होइन, कसोले के लगाइरहेछ, ए वाह यो पनि राम्रो छ भनेर त्यो एउटा एट्र्याक्सन चाहिँ जाने रहेछ कि। अनि सोसियल मिडियाले चाहिँ धेरै इम्पोर्टेन्ट रोल खेल्छ जस्तो लाग्छ मलाई चाहिँ।
यतातिर सोसल मिडियाले एकदम सकारात्मक सन्देश फैलाइरहेछ, अर्कोतिर नकारात्मक होइन सन्देश फैलिरहेको छ होइन, एकले अर्कोलाई विवाद गर्ने, एकले अर्कोलाई कमेन्ट गर्ने, यस्ता नचाहिँदा कुराहरू पनि भइरहेको छ।
हजुर हजुर।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
मलाई चाहिँ यसमा के लाग्छ भने मान्छेहरूको I think positive news भन्दा पनि नेगेटिभ न्युजमा बढी ध्यान आकर्षण हुन्छ होइन। हामीलाई कसैको सुख हेर्न भन्दा ए ला के भयो यो के भयो भन्नेमा ध्यान जान्छ नि त बढी होइन। सो नेगेटिभ न्युज नै सेल भइरहेको हुन्छ कि।
भइरहन्छ।
सो I think त्यो एट्र्याक्सन छ जस्तो लाग्छ मलाई चाहिँ कता कता होइन। हेर्न नमन लागे पनि त्यहीमै नै भ्युज गइरहेको हुन्छ होइन, सबै त्यही नै गइरहेको हुन्छ कि सोसियल मिडियामा चाहिँ जस्तो लाग्छ।
हजुरलाई मिसेस नेपाल भइसकेपछि होइन हजुरको पारिवारिक सपोर्ट त भयो, सबैले त राम्रो भन्नुभयो, त्यहाँसम्म पुग्नु पनि भयो होइन, कसैले नराम्रो कमेन्ट गरेको पल याद छ?
हजुर। हजुर।
बेकार गए है मिसेस नेपालमा जानै नहुने, घरको बुहारी मान्छे होइन, यो श्रीमतीलाई किन पठायो भन्ने पनि कोही त निस्क्यो कि
लकिली त्यस्तो कोही निस्किनु भएन।
निस्किनु भएन?
मैले सोचेको चाहिँ थिएन यति माया पाउँछु होइन आफ्नो फ्यामिली घर परिवारबाट यो कुरा यो क्षेत्रमा जाँदा भन्ने चाहिँ मैले त्यस्तो सोचेको चाहिँ थिएन।
हजुर
तर I feel so blessed कि मलाई यो जर्नीले नै सिकायो कि होइन फ्यामिलीहरू कति सपोर्टिभ हुनुहुँदो रहेछ। मेरो साइडको फ्यामिलीहरू सबैजना, मेरो हस्बेन्डको साइडको पनि अनि मेरो आफ्नो साइडको पनि फ्यामिलीहरू दुईजना यति सपोर्टिभ भएर आउनुभयो कि मैले यो कहिले नसोचेको नै जस्तो भयो।
है।
अनि म एकदम ब्लेस्ड फिल गर्छु यो कुरामा चाहिँ होइन, कि सपोर्टले गर्दा चाहिँ यो यात्रा यति सहज हुन्छ कि त्यो भन्नै सकिन्न, त्यो बयानै गर्न सकिन्न कि।
जस्तो म हजुरको चाहिँ घर परिवार चाहिँ राम्रो मान्नुहुन्छ हजुरले, किनभने माइतीमा गर्न नसकेको काम घरमा गरिरहनु भएको छ होइन।
हजुर। हजुर हजुर।
अनि सासू ससुरा तिमी अझ गर भन्नुहुन्छ कि श्रीमानले अझ यसलाई अझ फलो गर केही भन्नुहुन्छ कि?
सधैँ सपोर्टै गर्नुहुन्छ श्रीमानले चाहिँ। उहाँले चाहिँ पहिलेदेखि नै मलाई भन्नुभएको थियो कि यदि तिमीलाई मन छ भने तिमी गर होइन, यो क्षेत्रमा तिमीलाई जान मन छ भने, तिमीलाई पेजेन्ट्रीमा भाग लिन मन छ भने it's your choice होइन, त्यो कसैले रोकेर रोक्ने कुरा पनि आउँदैन। जुन क्षेत्रमा तिमी अब्बल हुन सक्छौ जस्तो लाग्छ होइन, तिमीसँग क्षमता छ भने चाहिँ why not भनेर चाहिँ मलाई सधैँ फर्स्टदेखि नै हो मेरो हस्बेन्डले।
तर मैले यसो सुनेको थिएँ होइन, हजुरको श्रीमान चाहिँ क्राउन लाइन टाइममा आइपुग्नु भएको थियो अमेरिकादेखि भनेर भन्नुभएको थियो, यो कुरा चाहिँ हो?
हजुर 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 हजुर, एकदम सही हो। मलाई थाहा चाहिँ थियो उहाँ आउँदै हुनुहुन्छ भनेर, तर त्यो दिन चाहिँ के भयो भने उहाँको फ्लाइट त्यस्तै 4-5 बजे ल्यान्डिङ हुनेवाला थियो, तर हाम्रो सो त स्टार्ट भइसकेको थियो 1-2 बजेतिर।
भइसक्यो हजुर।
सो मलाई त्यति लागेको थिएन कि उहाँ आइपुग्नुहुन्छ जस्तो चाहिँ लागेको थिएन। सो मैले त्यो चाहिँ सोचेकै थिएन कि ल उहाँ आउनुहुन्छ कि आउनुहुन्न होइन, मेबी अब जितिसकेपछि या नजितिसकेपछि घर गएर भेटौँला भन्ने नै भएको थियो। तर अब कस्तो मोमेन्टमा पऱ्यो भने म ठ्याक्क क्राउन लगाइसकेर त्यो स्टेजको मोमेन्टहरूमा इन्जोय गरिरहेको थिएँ। मैले फर्स्टमै मेरो हस्बेन्डलाई देखेँ कि स्टेजबाट।
हजुर।
उहाँ चाहिँ त्यहाँ बसेर यत्तिकै होइन ह्याप्पी भएर फोटो खिचिराख्नु भएको थियो।
हजुर।
गर्दा ए ओ my God हजुर आइपुग्नु भयो भन्ने टाइपको फिल भयो क्या मलाई चाहिँ।
अब त्यो त बोल्न मिलेन, मनले चाहिँ बोल्यो।
मनले चाहिँ बोल्यो कि ओ my God उहाँ आउनुभयो होइन त्यस्तो। अनि मैले त्यत्रो स्टेजमा उहाँलाई नै देखेँ कि फर्स्टमा, कस्तो अचम्म लाग्ने कि।
हजुर, त्यो उहाँलाई अचानक देख्दाखेरि आफ्नो मन परेको मान्छे होइन अगाडि देख्दाखेरि अब एयरपोर्टबाट सिधै होइन इभेन्टमा पुग्नुभयो, त्यो पनि सानो ठाउँबाट आउनु भएन, अमेरिकादेखिबाट आउनुभएको थियो होइन, अचानक उहाँलाई देख्दाखेरि चाहिँ हजुरको रियाक्सन चाहिँ कस्तो थियो कि?
हजुर हजुर। म त त्यो टाइममा म यतिकै इमोसनल नै थिएँ होइन, जितिसकेपछि त्यो इमोसन म यतिकै रोइ नै रहेको थिएँ। यदि मेरो पिक्चर्सहरू हेर्नुहुन्छ फाइनलको भने म रोएको रोइ नै छु होइन त्यो। अनि त्यो इमोसन आइरहेको थियो होइन, एकदम इमोसनल भइरहेको थिएँ। तर हस्बेन्डलाई देखेपछि एकदम खुसी भएँ कि म ओ my God होइन, त्यो इमोसनको त्यो रुने नै गयो कि। अनि एकदम खुसी लाग्यो होइन, आफूलाई मनपर्ने मान्छे त्यहाँ आइपुग्नु भएको छ होइन, नसोचेको ठ्याक्कै आइपुग्नुहुन्न होला जस्तो लागेको थियो, तर ठ्याक्कै त्यहीँ बस्नु भएको एकदमै।
हजुर। अगाडि आउने चाहिँ प्लानिङ थियो उहाँको, आउन चाहिँ आउनुहुन्छ तर प्रोग्राममा आउनुहुन्छ कि हुन्न
हजुर हजुर, प्रोग्राममा चाहिँ आउन पाउनुहुन्न जस्तो लागिरहेको थियो मलाई चाहिँ, टाइम क्लास हुन्छ होला जस्तो लागिरहेको थियो।
लागि? श्रीमानले चाहिँ के भन्नुहुन्थ्यो, तिमीले जित्छ नै भनेर भन्नुहुन्थ्यो कि तिमी प्रयास मात्रै गर भनेर
मेरो श्रीमानले त तिमीले जित्छौ नै भन्नुहुन्थ्यो।
जित्नु भन्नुहुन्छ?
त्यो कन्फिडेन्स हो, यस्तै यस्तै कन्फिडेन्सहरू हुन्छ नि फ्यामिलीबाट पनि, होइन तिमीले सक्छौ, मलाई लाग्छ कि तिमीले जित्न सक्छौ भन्ने त्यो भन्नुहुन्थ्यो नि।
हजुर।
अनि त्यो सुनेर नि ए हो कि म सक्छु कि, सक्छु होला, सक्छु होला भन्दै त्यो आफ्नो कन्फिडेन्स आउने कि यो यस्तो यस्तो सपोर्टको कुराहरूले सुन्दा चाहिँ। सो मेरो श्रीमान त कन्फिडेन्टै हुनुहुन्थ्यो, तर म चाहिँ लाग्दैन किन यस्तो भनिराख्नु भएको होला जस्तो लाग्ने क्या।
तर हजुर चाहिँ ठिकै छ, म एकचोटि गइहाल्छु, भए पनि भइहाल्छु, नभए केही न केही सिकेर आउँछु, केही न केही बुझेर आउँछु भन्ने तरिकाले जानुभएको थियो।
हजुर हजुर हजुर, म चाहिँ अब जित्ने त एउटा प्रयास त हुन्छ होइन, त्यो त अब एउटा कम्पिटिसनमा भाग लिएपछि त म जित्छु भन्ने एउटा सधैँ रहिरहन्छ।
प्रयास त भइहाल्छ होइन।
तर अब के थाहा होइन, यति राम्रो राम्रो कन्टेस्टेन्टहरू हुनुहुन्छ सबैजना होइन, एक से एक हुनुहुन्छ, अब जित्न नसकिएला होइन, तर अब ठिक छ यसलाई नजिते पनि म यसलाई चाहिँ एउटा लर्निङको रूपमा लिन्छु भनेर चाहिँ सोचेर गएको।
अझै मिस नेपालमा जानुभयो होइन, त्यहाँ गएपछि केही न केही कुरा त सिकिन्थ्यो पनि, केही न कुरा सिकिन्छ पनि होइन, केही न केही कुरा सिकेर आइन्छ पनि होइन।
हजुर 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 हजुर।
तर हजुरको विचारमा चाहिँ होइन, म क्राउन लगाए पनि लगाउँछु, जिते पनि जित्छु, नजिते पनि जित्छु, केही कुरा सिकेर आउँछु भनेर चाहिँ जानुभएको थियो।
म अब कम्पिटिसनमा भाग लिइसकेपछि चाहिँ एउटा जित्छु भन्ने त मनमा लिएर जानु नै पऱ्यो होइन। त्यो कम्पिटिसनमा कुनै कम्पिटिसनमा जान्छु भनिसकेपछि त त्यो एउटा होइन म जित्नै सक्छु भन्ने चाहिँ एउटा भावना चाहिँ हुन्छ होइन मनमा। तर अब कता कता म रियालिटी साइडमा पनि गएँ, मेबी होइन नजित्यो भने के थाहा होइन, नजित्यो भने त अब त्यसलाई नराम्रो वेमा त लिनु मिलेन होइन, त्यसलाई म लर्निङकै वेमा लिन्छु भन्ने चाहिँ मैले एउटा सोचले चाहिँ गएको थिएँ। अब जिते त राम्रो भयो होइन, अब नजिते पनि ठिकै छ, केही न केही त मैले साहस त गरेँ नि होइन लाइफमा। मैले पेजेन्ट्रीमा भाग लिनु भनेकै मेरो एउटा त्यो हुन्छ नि बुढो हुँदासम्म मैले सुनाउनु त मिल्छ नि त होइन, मैले भाग लिएको थिएँ, मलाई मन लागेको कुरा गर्न पाएको थिएँ भन्ने चाहिँ एउटा त्यो सधैँ स्टोरी नै हुन्छ भन्ने चाहिँ सोच थियो। तर अब ठिकै छ, जिते पनि ठिकै छ, नजिते पनि ठिकै छ भन्ने चाहिँ मलाई थियो।
अब लक्कीले हल्ली जित्नुभयो, शिष्य उपाधि पनि जित्नुभयो।
हजुर हजुर।
अब मिसेस नेपाल हुनेले मिसेस वर्ल्डमा अमेरिकामा हुने प्रोग्राममा चाहिँ सहभागी हुन पाइन्छ होइन, त्यसमा चाहिँ हजुर नजाने भन्ने कुरा भयो, कारण चाहिँ के थियो?
अब यसको कारण त मैले भनिसकेको थिएँ। अहिलेको यो इयर चाहिँ अब कति मान्छेहरूलाई चाहिँ के लाग्ला भने ए ऊ यसपालि जान पाएन, ऊ किन गएन होइन, जानै पाउँदैन कि भन्ने छ। तर होइन, म नेक्स्ट इयर पनि जान सक्छु होइन, मेरो नेक्स्ट इयर पनि चान्स छ जानलाई। तर अब यो वर्ष चाहिँ मेरो आफ्नो व्यवहारिक कामको डेट्सहरू क्ल्यास भयो। हामीलाई चाहिँ यस्तो भएको थियो, मिसेस वर्ल्डको डेट चाहिँ हामीलाई एक्ज्याक्टली थाहा थिएन होइन, जितेपछि पनि ठ्याक्कै डेट आएको थिएन। अनि त्यसपछि ठ्याक्क अलिक पछि डेट आयो, अनि त्यतिखेर चाहिँ मेरो अर्को कामको इम्पोर्टेन्ट कामहरूको चाहिँ एकदम क्ल्यास भएर आयो होइन, जुन मैले अभोइड गर्न सकिनँ यो वर्ष चाहिँ। तर it does not mean कि मैले गिभ अप गरेको, यो वर्ष नगए पनि म अर्को वर्ष फर जान्छु।
को जाँदै हुनुहुन्छ हजुरको ठाउँलाई, हजुरको प्रतिनिधित्व गर्दै?
हामीले चाहिँ अब यसपालि हाम्रो अर्को title holder Mrs Nepal international doctor Sanju भट्टलाई चाहिँ हामीले पठाएका छौँ। तर म उहाँलाई चाहिँ एकदम बेस्ट विसेस दिन चाहन्छु। उहाँले चाहिँ यो कम्पिटिसनमा गएर केही न केही उपाधि जितेर ल्याउनु होला भन्ने चाहिँ म एकदम आशा राख्छु। अनि यो उहाँको जुन कन्फिडेन्स छ, त्यो चाहिँ मलाई पहिल्यैदेखि नै मन पर्थ्यो। अनि सबै हाम्रो अर्गनाइजरहरूले पनि यही डिसाइड गर्नुभयो कि अब ठिक छ, सन्जुलाई नै यसपालि पठाऊँ भन्ने चाहिँ एउटा ग्याप नराखौँ होइन, नेपाललाई प्रतिनिधित्व गर्ने कुरा जस्तो चिज हो होइन, अब ग्याप राखेर भन्दा पनि एकजनालाई चान्स दियौँ भने राम्रो हुन्छ भन्ने चाहिँ हामीले मिसेस नेपाल इन्टरनेसनललाई चाहिँ एउटा हजुर।
अब जाने त्यस्तो अवसर छुटाउँदाखेरि मनमा त पछि त लागेको पनि होला होइन। अब कारण आफ्नो अब हजुरले खुलाउन नचाहनु भयो भने आफ्नो घराइसी कारण आफ्नो कारण त बताउनु भयो होइन, मिडियामा पनि भनि नै रहनु भएको छ होइन, मेरो विविध कारण हो भनेर होइन।
हजुर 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 हजुर।
तर ठिक छ, म जान पाए भए मैले किन उपाधि ल्याउँथेँ कि, ममा यो कन्फिडेन्ट त थियो, तर म जान पाइनँ भन्ने लाग्दाखेरि त पछि त लागेको होला नि।
दुःख भन्दा पनि होइन, अब दुःख त लाग्छ, दुःख छ यसपालि जान पाएन भनेर चाहिँ। तर म यसलाई चाहिँ के भन्छु भने म यो चिजलाई नै अझै एउटा स्ट्रङ पोइन्ट बनाएर जानेछु फ्युचरमा चाहिँ होइन, एउटा लर्निङै होस् मेरो लागि पनि कि यो चिजलाई चाहिँ मैले खेर जान नदिएर चाहिँ म नेक्स्ट टाइम जब रिप्रेजेन्ट गर्छु म अझै स्ट्रङ बनेर अझै आफूलाई निखारेर चाहिँ म जान पाउँछु भन्ने चाहिँ म यसलाई पोजिटिभ वेमा नै लिएर जान चाहन्छु।
अब भन्न त हजुरले भन्नु सेकेन्ड रनर अप सन्जु भट्टजी जाँदै हुनुहुन्छ भनेर भन्नु, उहाँले उपाधि पक्कै ल्याउनुहुन्छ भन्ने लाग्छ?
हजुर। होपफुली होइन, हामीले त होपै गर्न सकिन्छ होइन, अब तयारी भएको कस्तो छ के छ होइन, तर मलाई कन्फिडेन्ट चाहिँ छ कि होपफुली उहाँले केही न केही उपाधि चाहिँ जितेर ल्याउनुहुन्छ होला भन्ने चाहिँ म उहाँलाई बेस्ट विसेस दिन चाहन्छु।
मिसेस नेपाल भइसकेपछि पछिको प्रोग्राममा हजुरले थाहा पाउनुभयो म जान नपाउने भएँ भनेर उता होइन, आफ्नो कारणले जान नपाउने भन्ने कारण।
हजुर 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 हजुर।
अब म मिसेस नेपाल भइसकेपछि मिसेस वर्ल्डमा जाँदाखेरि चाहिँ म यो यो गर्छु भन्ने कुरा त हजुरको प्लानिङ त थियो होला नि।
अब यस्तो भयो, ठ्याक्क हाम्रो नोभेम्बरमा सकिसकेपछि चाहिँ धेरै ग्याप भएन नि त मिसेस वर्ल्डको, एक I think जनवरीमै भयो। सो टाइम चाहिँ कम थियो, तर प्लानिङ चाहिँ भइराखेको थियो। हाम्रो आफ्नो एडभोकेसीहरू हुन्छ होइन, हाम्रो आफ्नो पब्लिक स्पिकिङ हुन्छ, अनि वर्क ट्रेनिङहरू हुन्छ, आफूलाई ग्रुम गर्नेदेखि लिएर हुन्छ। सो त्यो सबै प्लानमा थियो, त्यो प्लानमा अहिले पनि छ होइन, तर त्यसमा अब काम गर्ने हो, बिस्तारै बिस्तारै काम गर्दै आफूलाई निखार्दै जाने हो, अनि जब राइट टाइम आउँछ नेपाललाई प्राउड फिल गराउने हो।
त्यो अब नेक्स्ट टाइम जाँदाखेरि चाहिँ के गर्छु भन्ने छ, अझ निखारेर जान्छु भन्ने पनि छ।
हजुर हजुर छ। हजुर हजुर, म यसलाई पोजिटिभली नै लिन्छु होइन। यो अहिले जान नपाएको मेरो कारणले गर्दा चाहिँ म यसलाई दुखी धेरै नभएर चाहिँ ठिक छ, यो टाइम अब केही कारणवशले जान मिलेन होइन, तर अब यो समयलाई चाहिँ मैले कसरी युटिलाइज गर्न सक्छु त होइन भनेर चाहिँ म त्यो वेमा चाहिँ जान चाहन्छु कि जति कुराहरू भए पनि।
मिसेस नेपालको शीर्ष उपाधि पनि जित्नुभयो होइन, अब यसलाई चाहिँ कसरी लाने योजना छ हजुरले?
मिसेस नेपाल को एउटा जुन टाइटल छ मेरो मिसेस नेपाल वर्ल्ड 2025को चाहिँ, म चाहिँ मेरो पहिल्यैदेखि एउटा एडभोकेसी नै थियो। मैले पार्टिसिपेट गर्नुभन्दा अगाडि नै हामीले एउटा एडभोकेसी राखेको हुन्छ। म चाहिँ महिलाहरूको चाहिँ मानसिक स्वास्थ्यमा चाहिँ बढी फोकस गर्न चाहन्छु, अनि म यो आफ्नो उपाधिलाई चाहिँ त्यही चिजमा चाहिँ युटिलाइज गर्न चाहन्छु। दो मसँग पहिला त्यति एक्सपिरियन्स छैन क्याम्पेनहरूको, त्यस्तो मैले केही त्यो गरेको चाहिँ छैन, तर अब चाहिँ के गर्ने भनेर चाहिँ म मेन्टल हेल्थलाई चाहिँ वुमेन मेन्टल हेल्थ स्पेसलीलाई चाहिँ म फोकस गर्न चाहन्छु।
गरिरहनु राख्नु भएको छ।
हजुर, म चाहिँ आफ्नो हरेक मेरो जुन सोसियल मिडियाको पोस्ट थ्रु चाहिँ म एउटा सन्देश चाहिँ दिन चाहन्छु, स्पेसली महिलाहरूको लागि चाहिँ कि हजुरहरू एकदम स्ट्रङ हुनुहुन्छ, जुन म मान्छु पनि होइन, महिलाहरू एकदम स्ट्रङ हुन्छ जस्तो लाग्छ। सो त्यसमा चाहिँ मैले केही न केही एउटा सन्देशमूलक चिज चाहिँ म दिइराखेको नै हुन्छु। आगामी दिनमा चाहिँ म अब अझै यसलाई कसरी बेटर गराउन सकिन्छ, कसरी अझै मासलाई चाहिँ होइन यो मेसेज चाहिँ पुर्याउन सकिन्छ भनेर चाहिँ म काम गर्न चाहन्छु यसमा चाहिँ।
सिनेमामा आउनुहुन्छ, मोडलिङतिर पनि आउनुहुन्छ होइन, उहाँहरूको अलग अलग आफूले रुचाइएको ठाउँमा आउनुहुन्छ।
हजुर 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 हजुर।
हजुरको पनि केही छ कि योजना?
मेरो त्यस्तो एकदम सिनेमामा आउँछु भनेर चाहिँ योजना मैले राखेको चाहिँ छैन, तर अब कति सोधिराख्नुहुन्छ होइन सबैले, ला सिनेमामा आउने दिदी, सिनेमामा होइन हजुर पनि आउने भन्ने टाइपको चाहिँ क्वेसनहरू धेरै आइरहेको हुन्छ। मैले चाहिँ के सोच्छु भने लाइफमा अपर्च्युनिटीहरू धेरै आउँछन् होइन, कुन राइट हो कुन रङ हो भनेर चाहिँ आफूले एउटा राइट अपर्च्युनिटीलाई चाहिँ ग्राब गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
आयो भने चाहिँ गर्नुहुन्छ?
अब आयो भने चाहिँ अब झ्याप्प गर्छु चाहिँ त्यस्तो थाहा छैन, तर अब इनकेस फ्युचरमा होइन कुनै चिजले ए ओके यो राम्रो अपर्च्युनिटी हो, यसले राम्रो हुनसक्छ भनेर चाहिँ केही त्यस्तो राम्रो खालको अपर्च्युनिटी आयो भने चाहिँ सोच्न सकिन्छ।
तर हजुरले सिनेमा भन्दा पनि डान्सतिर, म्युजिक भिडियोतिर मलाई रहर छ भनेर भन्नुभएको थियो होइन?
डान्स चाहिँ मलाई एकदम मनपर्छ। डान्स चाहिँ म पहिल्यैदेखि नै गरिरहेको हुन्थेँ, कलेज टाइमदेखि नै। मेरो आफ्नै एउटा डान्स ग्रुप पनि थियो कलेज टाइममा। हामी चाहिँ पार्टिसिपेट गरेर हामी कलेजको विभिन्न फेस्टिभल्सहरू होइन, जुन प्रोग्रामहरू हुन्छ त्यहाँ गएर पार्टिसिपेट गर्थ्यौँ। अनि त्यसरी चाहिँ मलाई डान्समा एकदम रुचि नै थियो पहिल्यैदेखि।
त्यो रुचि अहिले पनि छ?
रुचि त छ।
अब यसलाई निरन्तरता दिन के गर्ने सोच बनाउनु भएको छ?
डान्सलाई चाहिँ अब त्यस्तो एक्ज्याक्टली चाहिँ अब सोचेको चाहिँ छैन के गर्ने भनेर डान्सलाई चाहिँ, तर त्यो एउटा रुचि हो, मनपर्छ होइन। त्यसको रिलेटेड पनि कुनै अपर्च्युनिटी आइहाल्यो भने होपफुल्ली चाहिँ म चाहिँ त्यसमा लाग्न सक्छु।
गर्न सक्नुहुन्छ।
हजुर हजुर।
कसरी गर्नुहुन्छ, यसलाई कसरी लानुहुन्छ?
अब यसलाई चाहिँ होपफुली हेरौँ। अब अपर्च्युनिटीहरू भनेको धेरै तरिकाले आउँछ होइन। अब आजकल त सोसियल मिडियामा पनि एउटा डान्स भिडियो अपलोड गरेर हाल्यो भने भाइरल जान्छ होइन। अनि कोलाबोरेसन हुन्छ कति डान्सर्सहरूसँग होइन, त्यो वेमा पनि जान सकियो। प्लस हजुरले भने जस्तै म्युजिक भिडियो जुन अब डान्स रिलेटेड छ होइन, राम्रो छ, स्टेप्सहरू राम्रो छ, कोरियोग्राफरहरू राम्रो हुनुहुन्छ भने त्यो वेमा पनि जान सकियो। धेरै वेमा जान सकिन्छ डान्सको।
बिहापछि चाहिँ धेरै महिलाहरूको सपनामा ब्रेक लाग्छ भन्छन्। तपाईँ जस्ता महिलाहरू चाहिँ होइन सपनाको उडान भरिरहनु भएको छ कि होइन, भरिरहनु भएको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? साँच्चै ब्रेक लाग्छ बिहापछि?
अब ब्रेक लाग्छ भन्ने चाहिँ म हुन्छ त्यस्तो स्टोरीहरू पनि छन् समाजमा होइन। कतिजनाको चाहिँ बिहापछि चाहिँ अब आफ्नो एउटा जुन लाइफ हुन्थ्यो पहिला चाहिँ त्यसमा अलि रोक चाहिँ लाग्छ होइन। कति कुराहरूमा पुरै चेन्जै हुन्छ नि होइन, आफ्नो घर परिवारदेखि लिएर होइन सबै कुरा लाइफस्टाइल सबै चेन्ज हुन्छ नि त। अनि त्यसमा ढल्नु पनि पर्छ कि। अनि कतिमा चाहिँ अब महिलाहरूको एउटा लाइफ सडनली स्टप चाहिँ भइदिन्छ कि अब, किनकि त्यसपछि एक्सपेक्टेसन्स आउन थाल्छ होइन। अब बिहा भयो, अब कि घर सम्हाल्नु पऱ्यो होइन, आमा बुवालाई हेर्नु पऱ्यो, बुढालाई हेर्नु पऱ्यो होइन, बच्चा बच्ची पाउनु पऱ्यो भन्ने। अनि त्यो एक्सपेक्टेसनमा बाधिँदा बाधिँदा महिलाहरू लिटरली आफ्नो एउटा लाइफ जुन थियो उनीहरूले बिर्सिन्छन् कि, अनि अब अरूको लागि गर्ने भन्ने चाहिँ उनीहरूको
त्यो ब्रेक लाग्नुको कारण यही नै हो त?
मोस्टली यही नै हुनसक्छ होइन, किनभने उनीहरूलाई कति कुराहरू थाहा नै हुँदैन होइन। अनि त्यसमै घुलमिल्दै जाँदा त्यही कुरामा होइन एक्सपेक्टेसन फुलफिल गर्दै जाँदा होइन उनीहरूको लाइफ कहाँ गएको हुन्छ, महिलाहरूको लाइफ उनीहरूलाई थाहा नै हुँदैन कि, त्यस्तो हुन्छ कि। अनि
आफूले सोचे जस्तो भूमिका अझै पनि महिलाहरूले निभाउन सकेका छैनन्।
होइन, पहिलाभन्दा त I think धेरै नै धेरै नै धेरै नै बेटर छ। महिलाहरू धेरै नै स्ट्रङ भएर निस्किराख्नु भएको छ होइन कति कुराहरूमा। अहिलेको जमानामा महिलाहरू आफू सेल्फ इन्डिपेन्डेन्ट भएर चाहिँ होइन, सेल्फ डिपेन्डेन्ट भएर चाहिँ निस्किराख्नु भएको छ। उहाँहरूलाई पनि आफूले मन परेको जब गर्न पाउनुपर्ने अधिकार हुन्छ होइन, पढ्न पाउनुपर्ने अधिकार हुन्छ। कति कुराहरूले चाहिँ उहाँले बुझिसक्नु भएको छ महिलाहरू चाहिँ। सो पहिलाभन्दा चाहिँ धेरै बेटर छ। तर अब अझै पनि एउटा समाजमा एउटा पाटो छ होइन, एउटा पार्ट छ जुन कि महिलाहरूलाई अगाडि बढ्न दिनुहुन्न होइन, अगाडि बढ्यो भने ए घर समाजले के भन्ला भन्ने त्यो चाहिँ अझै पनि छ कता कता।
मैले एउटा स्टोरी सुनेको थिएँ क्या मिसेस नेपालको होइन, नामै चाहिँ खुलाउन चाहिनँ मैले होइन। उहाँ चाहिँ के भन्नुभएको थियो नि, दुईजना साथी हुनुहुन्थ्यो कि होइन, अनि दुईजना साथी हुनुहुन्थ्यो। एकजना महिला चाहिँ फाइट गरेर मिसेस नेपालमा पुग्नुभयो। उहाँको परिस्थिति दुइटैको उस्तै थियो, घरबाट जान दिनु भएन उहाँहरूलाई होइन, गएको साल पनि हुनसक्छ, धेरै अगाडिको होइन, अनि हुनसक्छ। अनि उहाँले मलाई भन्नुभएको होइन, अनि उहाँले मलाई भन्दाखेरि चाहिँ के भन्नुभएको थियो भन्दाखेरि दुईजना दुईजना साथी राम्रो पोजिसनमा काम गर्नुभएको छ उहाँहरूले होइन, ब्याङ्कर्स पनि हुनुहुन्छ उहाँहरू होइन। अनि एउटाले चाहिँ घर परिवारसँग लडेर फाइट गरेर चाहिँ मिसेस नेपालमा जानुभयो, अर्कोले चाहिँ फाइट गर्न सक्नु भएन के मिसेस नेपालको प्रतिस्पर्धा गर्नको लागि प्रतियोगितामा सक्नु भएन। तर जो फाइट गरेर जानुभयो उहाँ विजेता हुनुभयो कि, विजेता हुनुभयो।
ए
अनि उहाँलाई पछुतो लाग्छ कि ला म किन मैले फाइट गर्न सकिनँ, म त जान सक्थेँ नि भनेर भन्नुहुन्छ। त्यस्तो खालको महिलाहरूलाई चाहिँ अझ पनि हजुर के सन्देश दिन चाहनुहुन्छ?
I think यो त एकदम एउटा राम्रो इक्जाम्पल हो, जो जान सक्नु भएन होइन, उहाँको लागि त एकदम राम्रो इक्जाम्पल हो हुन्छ नि आफूलाई।
दुईजना साथी हुनुहुन्छ, फेरि ब्याङ्कर हुनुहुन्छ कि।
ए ओके ओके, ब्याङ्कर जस्तो मान्छेलाई पनि जान नदिन सक्ने डराएर बस्ने, ठिक छ होइन। तर हो यही इक्जाम्पलले नै यो एकदम राम्रो इक्जाम्पल हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो इन्सपायर गर्ने भनेर नै एउटा महिलाले नै अर्को महिलालाई इन्सपायर गर्छ।
मैले हजुर
सो यदि उहाँले त्यो टाइममा होइन आफ्नो डिसिजन लिएर आउन सकेको भए चाहिँ मेबी के उहाँ थाहा उहाँ विनर हुनुहुन्थ्यो कि होइन।
हजुर हजुर
अब त्यो सधैँ गिल्ट रहिरहन्छ नि त उहाँको मनमा त होइन, ला म किन जान सकिनँ, किन म के थाहा होइन, राम्रो हुन्थ्यो कि, त्यो चाहिँ राख्न दिनु भएन कि।
अब हजुर होइन, तर त्यो चाहिँ हो।
हजुर।
तर अझै पनि हाम्रो समाजमा चाहिँ यो मिसेस नेपालमा चाहिँ अब विवाहित के अरे अविवाहित महिलाहरू त जान त सक्छन्, बुवा आमाको काखबाट उनीहरू आफ्नो रहर पुरा गर्छ।
हजुर हजुर।
विवाहितहरूलाई त गाह्रै नै छ नि होइन।
गाह्रो हुन्छ।
अविवाहित हुँदाखेरि त मेरो आफ्नो एक्सपिरियन्स पनि मैले बताउँछु कि मैले मिस्टर एन्ड मिस कान्तिपुरमा भाग लिँदा जाँदाखेरि मैले यति विवाद खेपेको थिएँ कि मैले आफैले पनि।
हजुर। ए ए हो, ए ओके, ए म्यारिड भइसकेपछि?
होइन, अनम्यारिड हुँदाखेरि राति 8 बजी अब ट्रेनिङ दिएर अब बेलुका इभिनिङमा ट्रेनिङ हुन्थ्यो होइन, ट्रेनिङ लिएर घर फर्किँदा यति राति 8 बजी कसरी फर्केको, के कस्तो खालको मान्छे हो भनेर समाजले हेर्ने आँखा त यही नै त हो नि होइन।
ए अनम्यारिड। अँ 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 अँ
तर मैले आफूले चाहिँ लड्न सकिनँ
हो हो। ए ओके। त्यति बेला?
त्यति बेला पनि होइन। यसलाई मैले लड्नु पर्थ्यो।
अब त्यति बेला होइन, हजुरको सिचुएसन कस्तो थियो होइन त्यतिखेर, जस्तो पनि सिचुएसन हुन्छ नि त, कुनै कुनै एकदम इन्टेन्स सिचुएसन पनि हुन्छ होइन, त्यो मैले बुझ्दिनँ, त्यो हजुरले बढी बुझ्नुहुन्छ आफ्नो सिचुएसनलाई चाहिँ होइन।
हजुर हजुर
तपाईँले किन त्यति बेला त्याग्नुभयो त्यो हजुरलाई थाहा छ होइन। अनि त्यसका केही राम्रा पाटा पनि होला होइन, कि नराम्रा पाटा पनि होला नि, तपाईँले कसैको लागि त्याग्नुभयो होला होइन, कसैलाई नोक्सानबाट बचाउनको लागि यो आफ्नो डिसिजन त्याग्नुभयो होला होइन, जे पनि हुनसक्छ नि त होइन त्यतिखेर।
तर हाम्रो यो समाजमा चाहिँ अझै पनि विवाहित महिलाहरूले चाहिँ चुरापोते नै लगाउनुपर्छ, चुरापोतेमै सीमित हुनुपर्छ भन्ने मान्यता राख्छ हाम्रो समाज होइन। के यो साँच्चै चुरापोते लगाएर नै समाज बदलन्छ त?
चुरापोते भनेको त एउटा पहिरन हो नि त होइन, त्यसले त धेरै महिलाको त एउटा हुन्छ नि सुन्दरता होइन, कति परम्परागत चिजहरू यसमा जोडेको छ नि त, त्यसलाई र महिलाहरूको एम्बिसनलाई चाहिँ जोड्न मिल्छ जस्तो लाग्दैन होइन, त्यसलाई निवारण।
तर होइन, अधिकांश अहिले पनि घरमा सासूहरूले के भन्नुहुन्छ भने घाँटी खाली देख्यो भने पोते खै तिम्रो, होइन, तिम्रो हात खाली देख्यो भने तिम्रो चुरा खै, होइन, त्यो भनिराख्नु भएको हुन्छ कि।
हजुर हजुर हजुर।
त्यही भएर
तर त्यो चाहिँ मलाई गलत हो जस्तो पनि लाग्दैन होइन।
हजुर
त्यो लगाएर नै आफ्नो ए म सपना पुरा गर्न सक्दिनँ भन्ने त हुँदैन नि त होइन, त्यसले सपना रोक्ने होइन नि त, त्यसले त एउटा महिलालाई आफू विवाहित हो भनेर दर्शाउने चिज हो नि त।
हजुर हजुर
त्यो भनेर ठिकै छ, अब लाउनै पर्छ भन्यो भने चाहिँ ए ला अब त्यो रोकटोक लगाए जस्तो हुन्छ होइन। तर अब लगाएको पनि राम्रो हो, तर त्यो लगाएर चाहिँ आफ्नो सपना पुरा गर्न सकिन्न भन्ने चाहिँ लाग्दैन मलाई।
हजुरको सासूले आमाले कतिको कडा गर्नुहुन्छ चुरा पोते सिन्दुरको लागि?
हजुर। होइन, त्यस्तो मलाई भन्नुहुन्न एक्चुअली।
भन्नु
म चाहिँ त्यति लगाइराखेको पनि हुँदिनँ होइन, कमै लगाइराखेको हुन्छु, तर मलाई त्यस्तो लगाऊ भनेर चाहिँ कहिले पनि फोर्स चाहिँ गर्नु भएन उहाँले चाहिँ।
एउटा ट्याग मात्रै हो यो सिन्दुर पोते चुरा विवाहित नारीको?
होइन, यो त धेरै कुराहरू यसमा जुडेछ नि त होइन। यो त एउटा फेमिनिन साइड पनि हो होइन, एउटा महिला विवाहित भएपछि त्यसमा त धेरै भ्यालुजहरू जोडेको छ होइन, त्यो त एउटा इमोसन पनि हो। अनि म चुरापोतलाई नराम्रो चाहिँ भन्दिनँ, त्यो राम्रो चिज हो, तर अब त्यो लगाएर नै गर्न सकिन्न भन्ने सोच चाहिँ त्यो चाहिँ गलत हो होइन।
गलत हो, गलत हो।
त्यो लगाएर नै झन् फाइट गर्न सकिन्छ कि त होइन, त्यो त राम्रो राम्रो कुरा हो नि।
एउटा उदाहरण मैले हजुरको फेसबुकबाट निकालेको थिएँ होइन, एक रानीले कहिले हार मान्दिन होइन, उनी उठ्छिन्, सहेर अघि बढ्छिन्, सधैँ आफ्नो उच्च स्थान राख्छिन्।
हजुर हजुर।
यो भन्नुको अर्थ के हो?
यो भन्नुको अर्थ चाहिँ एउटा रानीले धेरै बाधाहरू आउँछ नि त लाइफमा होइन, कति कुराहरू त्याग गर्नुपर्ने हुन्छ, कति कुराहरूमा आफूलाई अगाडि बढ्न नमिल्ला होइन, कति कुराहरू सिचुएसनहरू आउँछ कि रानीकोमा मात्र नभएर I think यो एउटा सबै मान्छेहरूको एउटा जीवनमा आउने परिस्थिति नै हुन्छ।
हजुर।
कति चिज सधैँ सुखले त बाँचिँदैन नि त, दुःख पनि त हुन्छ नि त होइन।
हजुर।
अनि त्यसमा पनि अब आफूले चाहिँ त्यो दुःखलाई चाहिँ कसरी सामना गर्न सकिन्छ होइन, कसरी आफ्नो शिर उच्च राख्न सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने चाहिँ मलाई प्रेरणा दिन मन थियो यो कुरामा चाहिँ।
यो कुराले चाहिँ यसको मतलब त हरेक महिला हजुरको नजरमा रानी
सबै रानी नै हो।
होइन?
आफ्नो लाइफको त ऊ त रानी नै हो, अब सोल डिसिजन मेकर होइन, आफ्नो लाइफको आफै हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। कुराहरू सुन्नुपर्छ, सबैको हुन्छ नि सजेसन्सहरू लिनुपर्छ, तर एट the and decision चाहिँ आफ्नै लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
लाग्छ।
किनकि हजुरको लाइफ हो नि त, आफ्नो लाइफ त आफ्नो डिसिजन हुन पऱ्यो नि त जस्तो लाग्छ मलाई चाहिँ।
मिसेस नेपाल भएपछि कामहरू कतिको आइरहेछ, अफरहरू कतिको छन् होइन?
ए ए ओके,
अब फोटोसुटहरू पनि भइरह होला, इन्टरभ्यूहरू त दिइ नै राख्नु भएको छ हजुरले होइन?
हजुर हजुर।
अरू बेग्लै होइन कामहरू के के भइरहेछ?
अहिलेको लागि त म इन्टरभ्यूमै छु व्यस्त होइन, अनि अलिअलि इभेन्ट पनि गरिराखेको छु। त्यही हो, अहिले त्यस्तो अफर भनेर चाहिँ एकदमै आएको चाहिँ छैन होइन, अनेस्टली भन्दाखेरि चाहिँ। तर अब हेरौँ बिस्तारै बिस्तारै के हुन्छ। बल्ल त अलिअलि चिनिराखेको छन् मान्छेले जस्तो लाग्छ मलाई चाहिँ। टाइम त लागिहाल्छ नि कुराहरूमा चाहिँ।
मिसेस नेपाललाई लिएर भावी योजनाहरू केही बनाउनु भएको छ?
भन्नाले अगाडिको
भावी योजना आउँदै गरेका योजनाहरूलाई यो मिसेस नेपालको जुन शीर्ष उपाधि जितिरहनु भएको छ होइन, यसलाई लिएर आफ्नो योजनाहरू चाहिँ के बनाइराख्नु भएको छ?
हजुर हजुर। मिसेस नेपालको भावीको शीर्षकले भावी योजनाहरू चाहिँ मैले अघि भने जस्तै नै म चाहिँ वुमेनको मेन्टल हेल्थलाई चाहिँ फोकस गरेर यसलाई चाहिँ I think क्याम्पेनहरूको लागि चाहिँ म अगाडि बढ्न चाहन्छु यो योजनाको अन्तर्गत चाहिँ अहिले। सो फर्स्टमा चाहिँ यसमा नै फोकस गर्छु अहिलेको लागि चाहिँ। अब बिस्तारै बिस्तारै हेरौँ के हुन्छ।
विवाह गरेको कति वर्ष भयो हजुरको?
मेरो लगभग अब 2 वर्ष हुन लागिसक्यो।
भइसक्यो।
हजुर, मेरो श्रीमान पब्लिक हेल्थमा काम गर्नुहुन्छ।
श्रीमान के गर्नुहुन्छ?
हजुर, उहाँ पोलिसी लिड हो, युएसमै काम गर्नुहुन्छ।
हजुर। होइन, अब हजुर पनि त युएस जाने कुनै योजना बनाउनु भएको छ श्रीमानसँगै?
अहिलेको लागि चाहिँ छैन, अहिले त अब नेपालमै केही गरौँ भन्ने चाहिँ छ, तर अब हेरौँ बिस्तारै बिस्तारै के हुन्छ, फ्युचर प्लानिङ।
अब तपाईँका विशेष रुचिहरू के के हुन्?
मेरो रुचिहरू, मलाई त फर्स्टमा डान्सिङै मनपर्छ एकदमै।
हजुर।
I love dancing. अरू रुचिहरू भन्दाखेरि म इन्स्टाग्राम एकदम चलाउँछु, which is a sad part also, तर मलाई रमाइलो लाग्छ। अरू मलाई खाना बनाउन पनि रमाइलो लाग्छ, घुम्न जान रमाइलो लाग्छ। दो मैले अहिले यति यो टाइम चाहिँ अहिले टाइम पाएको छैन, तर म अब ब्रेक लिएर चाहिँ घुम्न जाने सोचिरहेको छु।
श्रीमान साथमा नहुँदाको पीडाहरू के के हुन्छन्? साथमा
पीडा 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 त त्यस्तो केही छैन। होइन, श्रीमान नभएर पीडै हुने पीडा चाहिँ छैन, त्यस्तो पीडा भनेर चाहिँ छैन, तर अब याद चाहिँ आउँछ।
अहिले त नेपालमै हुनुहुन्छ?
होइन, गइसक्नु भयो उहाँ चाहिँ।
गइसक्नु भयो।
पीडा चाहिँ छैन त्यस्तो केही पनि, तर श्रीमान साथमा नहुँदा चाहिँ याद चाहिँ एकदम आउँछ। तर थ्याङ्कफुली म चाहिँ अब अहिलेको यो हाम्रो डिजिटल जमानामा अडियो कल, भिडियो कल चाहिँ हामी गरि नै राखेको हुन्छौँ, सो साथै भयो जस्तो लाग्छ। हजुर, तर मिस चाहिँ हुन्छ एकदमै।
मैले यसो सुनेको थिएँ कि हजुर अलिक एकान्तमा बस्न मन पराउने व्यक्ति हुनुहुन्छ, हो?
ओ एकदमै।
एकदम एकान्तमा के सोचेर बस्नुहुन्छ?
म चाहिँ अब पहिलेदेखि नै एक्लै बसेको, म पढाइ गर्दा पनि म एक्लै नै बसेको हो होइन। इन्डियामा म एक्लै पनि बसेँ, लगभग 10 वर्ष म इन्डिया बसेको हो। अनि त्यसपछि काम गर्दा पनि म एक्लै नै बसेको। सो त्यो बानी, एक्लै बस्ने बानीले गर्दा होला मलाई एक्लै बस्न चाहिँ एकदम रमाइलो लाग्छ। अब सोच्न चाहिँ त्यस्तो केही एकदम गहिराइमा चाहिँ त केही सोच्दिनँ, तर त्यही आफ्नो कामहरू गरिरहेको हुन्छु, मुभी हेरिरहेको हुन्छु, कहिलेकाहीँ फोनै हेरिरहेको हुन्छु होइन, कहिलेकाहीँ काम गरिरहेको हुन्छु।
हजुर।
सो त्यही नै हुन्छ।
कस्तो खालको सिनेमा हेर्न मनपर्छ हजुरलाई?
मलाई यो क्राइम डकुमेन्ट्रीहरू चाहिँ एकदम हेर्न मनपर्छ। अब क्राइम जुन भइरहेको हुन्छ त्यसको डकुमेन्ट्रीहरू हेर्न रमाइलो लाग्छ मलाई चाहिँ।
हजुर।
अनि त्यसपछि लभ स्टोरीहरू पनि मनपर्छ मलाई, रमाइलो लाग्छ मलाई चाहिँ।
रमाइलो लाग्छ। अनि एका
मलाई चाहिँ अब रियल चिजहरू जुन भइरहेको हुन्छ डकुमेन्ट्रीमा आउने चिजहरू चाहिँ मलाई एकदम रमाइलो लाग्छ।
अनि मैले एउटा कुरा, एकान्तमा त बस्नु, एकान्तमा विशेष सोच्नु चाहिँ के हुन्छ? एकान्तमा बस्दा लभको कुरा सोच्नुहुन्छ कि माया प्रीतिको कुरा सोच्नु?
म आफ्नो बुढालाई सम्झिन्छु।
मलाई एकान्तमा बुढा साथमा भइदियो हुन्थ्यो श्रीमान भन्ने जस्तो लाग्छ।
मेरो श्रीमान के गर्दै हुनु होला भन्ने चाहिँ हुन्छ, खाना खानु भयो कि नै होइन, के गर्यो
तर हजुरले सोच्दाखेरि चाहिँ उता दिन भइरहेको हुन्छ, यता रात, यता रात भइरहेको हुन्छ, उता दिन भइरहेको हुन्छ।
उता दिन हुन्छ। तर लकिली हामी कस्तो अन्डरस्ट्यान्डिङ छौँ जस्तो लाग्छ कि हामी एकदम मिलाइहाल्छौँ कि टाइम चाहिँ कसरी कसरी हामीले चाहिँ अब दिनमा एक दुईचोटि चाहिँ हामी बोल्छौँ फोनमा होइन, हाम्रो गफ चाहिँ हुन्छ। अनि त्यो टाइम चाहिँ हामी मिलाइरहेको नै हुन्छ कि रात भयो नि दिन भए पनि ल बोल्नुपर्छ भन्ने चाहिँ एउटा भइरहेको नै हुन्छ। सो हामी दुइटै नै यसमा एकदम अन्डरस्ट्यान्डिङ हो जस्तो लाग्छ मलाई चाहिँ।
भयो लाग्छ होइन।
त्यसमा केही पनि छैन गाह्रो।
उहाँको श्रीमानको मनपर्ने बानी के हो?
मनपर्ने बानी उहाँ एकदम शान्त स्वभावको हुनुहुन्छ।
त्यसो दुवैजना शान्त हुनुपर्छ, एक छैन।
म चाहिँ छैन, म चाहिँ एकदम झनक्क झनक्क रिसाउँछु होइन, तर श्रीमान चाहिँ एकदम शान्त स्वभावको हुनुहुन्छ। मलाई रिस उठे पनि मलाई काम गराउने मान्छे होइन एकदम।
लभ म्यारिज हो?
हाम्रो लभ म्यारिज भन्दा पनि दुइटै टाइपको हो। हामीलाई चाहिँ अब फ्यामिलीले मिलाइदिनु भएको, त्यसपछि हामीले टाइम लियौँ एकअर्कालाई बुझ्न चाहिँ, झट्टै बिहा गरेनौँ हामीले चाहिँ।
हजुर हजुर।
अनि त्यसपछि हामीले चाहिँ लगभग 1.5-2 वर्ष लियौँ होला
कति समय लिनुभयो? 1.5-2 वर्षसम्म के बुझ्नुभयो उहाँसँग?
हामी।
1.5-2 वर्ष भन्दा त धेरै लामो समय भयो नि।
धेरै। तर होइन, बुझ्नेलाई एक दिन पनि होइन काफी छ, तर नबुझ्नेलाई अब धेरै दिन पनि चाहिन्छ।
काफी छ।
तर हामीले चाहिँ अब यस्तो लाइफको डिसिजन हो नि त, यो म्यारेज भनेको त it's not a joke होइन।
हजुर
आजको आज चिन्यो ल भोलि नै बिहा गर्ने भन्ने हुँदैन त, के जे पनि हुनसक्छ नि त होइन।
हजुर
जिन्दगीमा कस्तो मान्छे हो के हो भनेर चिन्नु त पर्यो जस्तो लाग्छ। अनि म्यारेज यस्तो चिज हो कि जुन एउटा आफ्नो जीवनसाथी चुन्ने चिज हो नि त, उसँग त हामी त मर्ने बेलासम्म सँगै हुने हो नि त।
हजुर।
अनि त्यो भनेको त एकदम टाइम लिएर बुझेर चाहिँ बिहा गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो भयो भने चाहिँ धेरै अन्डरस्ट्यान्डिङ हुन्छ कि कति कुरामा बुझिनिन्छ होइन, मैसँग लाइफ बिताउन सक्छु कि सक्दैन जस्तो सबै कुराहरू चाहिँ डिसिजन लिन सकिन्छ जस्तो लाग्छ। तर हामी चाहिँ कस्तो भयौँ भने गफै गफ गर्ने होइन, चिन्ने। अनि तर यो 2 वर्षमा चाहिँ हामीले एकअर्कालाई राम्ररी चिनेर चाहिँ हामीले एउटा राम्रो डिसिजन लियौँ जस्तो लाग्छ मलाई चाहिँ।
बिहा अगाडिको रक्षा र बिहा पछिको रक्षामा फरक के छ?
फरक त्यस्तो फरक त केही पनि छैन खासमा, म जस्तो थिएँ म त्यस्तै नै छु।
त्यस्तै।
मलाई अब फरक भन्दाखेरि घर चेन्ज भयो त्यही हो, यताबाट यता आयो।
मलाई चाहिँ लाग्छ आमा र सासू त पात्रै अलग भयो नि। आमाले खुट्टा ढोगेर हुर्काएको छोरी, सासूलाई खुट्टा ढोगेर हुर्केको हामीहरू होइन।
हजुर साँच्चै। हजुर हजुर फरक हजुर हजुर।
हेर्ने नजर त फरक पक्कै पनि त हुन्छ होला होइन। सासूलाई वंशज बढाउनु पर्छ, आमाले होइन वंशज बढाउन छोरी दिएको हुन्छ नि होइन। फरक चिज त हो नि यो।
अब यो त पहिल्यैदेखि चल्दै आएको रीति चलन हो होइन।
हजुर
तर केही छैन, लाइफको यही हरेक चिजलाई नै होइन आफूले कति सहजताले लान सकिन्छ भन्ने नै भर पर्छ जस्तो लाग्छ मलाई।
हजुर।
आफ्नो रोल जहाँ जहाँ छ जे जे छ त्यो राइट वेमा निभायो भने चाहिँ काहीँ नराम्रो हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ।
के अरे यो मिसेस वर्ल्डमा नि होइन, सरी मिसेस नेपालमा होइन, हजुर सासु बुहारी नै प्रतिस्पर्धा गर्नु सक्नुहुन्थ्यो?
सासु बुहारी नै भन्नाले
सासु बुहारी नै प्रतिस्पर्धा गर्यो भने के होला? किनभने त्यो त मिसेस भयो, सासु पनि त वैवाहितै हुनुभयो होइन।
ए ए ए त्यो त I think age limit छ होला जस्तो लाग्यो, 50 हो कि कतिको एज लिमिट छ जस्तो लाग्यो मलाई।
हो लाग्छ। नभए त अहिले त धेरै सासुहरू त 45, 49 त्यस्तो भइरहनु भएको हुन्छ नि त, कम कम एजको।
अँ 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 ए पाइयो त्यो त।
त्यो त पाइए।
I mean यसमा त हाम्रो क्राइटेरिया नै छैन कि खासमा होइन, त्यो हाइट वेटको केही क्राइटेरिया छैन नि त सबै।
ए छैन नि त।
त्यो त एकदम ओपन स्टेज दिएको छ कि महिलाहरू म्यारिड वुमेनहरूलाई चाहिँ यो प्लेटफर्ममा होइन पार्टिसिपेट गर्नको लागि चाहिँ
त्यो जो म्यारिड महिलाहरूको लागि बनाएको उसमा के के सासु बुहारी नै हजुर दुवैजना जानुभएको भए कसले जित्नुहुन्थ्यो हजुर?
भएर त्यो त
कतिको एक्टिभ हुनुहुन्छ सासु?
मेरो सासु एकदम एक्टिभ हुनुहुन्छ, घरको काम होइन, उहाँ पनि एउटा ब्याङ्कर हुनुहुन्थ्यो होइन, अनि उहाँले पनि आफ्नो जब लाइफ कम्प्लिट गरेर रिटायर भएर बस्नु भएको छ होइन।
के गर्नुहुन्छ? हजुर। एउटा ब्याङ्कर हुनुहुन्थ्यो उहाँ पनि होइन।
हजुर हजुर।
के सासु बुहारीसँगै भिडेको भए नि मिसेस नेपालमा होइन, हजुर एक्टिभ हुनुहुन्थ्यो कि सासु एक्टिभ?
एक्टिभको हिसाबले त मेरो सासू धेरै एक्टिभ हुनुहुन्छ होइन, काम एकदमै एकदम।
अझै
मेरो सासूले योगा गर्नुहुन्छ एभ्री मर्निङ उठेर, म गर्न सक्दिनँ होइन, म चाहिँ हल्का वर्कआउट मात्र गरिरहेको हुन्छु। तर एक्टिभको मामलामा चाहिँ मेरो सासुआमा एकदमै एक्टिभ हुनुहुन्छ, काम गर्नेदेखि लिएर थाक्नुहुन्न कि उहाँ चाहिँ, काम गरिराख्ने कि होइन, रमाइलो लाग्ने कि उहाँलाई चाहिँ होइन।
रमाइलो लाग्यो। अनि मम्मी
मेरो मम्मी पनि एकदमै एक्टिभ मम्मी।
एक्टिभ हुनुहुन्छ?
हाम्रो यो जेनेरेसनको महिलाहरूलाई चाहिँ काम गर्ने एकदम रमाइलो लाग्ने कि है, घरको कामहरू एकदम अनि राम्ररी गर्ने, प्लस हुन्छ नि आफ्नो कामहरू पनि गर्ने।
हजुर हजुर
मेरो मम्मी पनि नर्स हो होइन, सो सबै कुराहरू भ्याउन सक्ने के त्यो क्षमता छ कि उहाँको जेनेरेसनको महिलाहरूलाई चाहिँ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर। रक्षालाई अनि रक्षाको मम्मीलाई सासूलाई एकैचोटि मिसेस नेपालमा देखिन पायो भने तिनैजना एक्टिभ हुन्छ, रमाइलो पनि हुन्थ्यो।
ल जाऊँ न त, रमाइलो हुन्छ, रमाइलो हुन्छ त्यो त एकदम हुन्छ नि, अविस्मरणीय क्षण हुन्थ्यो होइन, म इमेजिन गरिसकेँ।
यो सोच्नु भएको थियो यो यसरी तिनजना हामी सँगै ऱ्याम्पमा हिँड्छौँ, सोचेको छैन।
छैन, हजुरले भर्खरै भन्ने मैले इमेजिन गर्नु, तर होइन ठिक छ, म त्यसको लागि रेडी छु होइन, रमाइलो वेमा ल आफ्नो आफ्नो कम्पिटिसन हो होइन।
रेडी हुनुहुन्छ किनभने यता मम्मी पनि नर्स हुनुहुन्छ, एक्टिभ हुनुहुन्छ होइन, एकदम पावरफुल वुमेन हुनुहुन्छ होइन, यता सासू पनि एउटा ब्याङ्कर्स हुनुहुन्छ होइन, पावरफुल वुमेन हुनुहुन्छ, रक्षा त आफैमा एउटा होइन पावरफुल वुमेन भइहाल्यो।
हजुर हजुर।
यो तिनवटालाई भिडाउन सकियो भने रमाइलो क्राउन कसले जित्ला जस्तो लाग्छ।
रमाइलो हुन्छ, रमाइलो। अब त्यो त भन्न सक्दिनँ, तर हामी तिनटैले चाहिँ 100% चाहिँ पक्का दिन्थ्यो आफ्नो।
हो दिदी
त्यो एउटा क्षेत्रमा लागेपछि चाहिँ हामी I think तिनजनाको बानी छ कि त्यो गर्नै पर्छ होइन, त्यसमा जित्नै पर्छ भन्ने चाहिँ तिनजनामै छ कि त्यो साहस।
भने तिनैजनाको उद्देश्य एउटै नै छ, जित्नै पर्छ, गर्नै पर्छ।
एउटा गर्नै पर्छ होइन, एउटामा लागेपछि चाहिँ त्यसलाई पुरा गर्नै पर्छ भन्ने चाहिँ छ, एकदम मनले गर्ने क्या।
हजुर त्यो तपाईँ जस्तो योग्य महिलाहरू अहिले राजनीतिकमा आउने लहर चलेको छ, राजनीतिपट्टि आउने कुनै योजना छ?
मेरो राजनीतिपट्टि चाहिँ त्यस्तो अहिले केही योजना चाहिँ छैन। म राजनीति होइन, म हेर्छु, टाढाबाट हेर्छु होइन, तर म अब त्यसमा नै भिड्न जान्छु भन्ने चाहिँ अहिले चाहिँ मलाई योजना चाहिँ छैन त्यस्तो।
किन छैन? अहिले त धेरै युवाहरू आइराख्नु भएको छ नि होइन, धेरै कलाकारहरू होमिरहनु भएको छ, हरेक क्षेत्रका व्यक्तिहरू राजनीतिकमै फोकस गरिरहनु भएको छ, पार्टी दर्ता गराउने होइन गरिराख्नु भएको छ। हजुरलाई चाहिँ इच्छा नहुनुको कारण चाहिँ किन?
अब इच्छा नहुनुको कारण अब चाहिँ इच्छा छैन होइन, आफ्नो देशलाई माया गर्ने त ठाउँमा छ होइन, माया लाग्छ। यस्तो पोलिटिकल इन्स्टेबिलिटी भइरहेको छ होइन, अब चुनाव आउन लागिरहेको छ, कति कुराहरू देखिरहेको हुन्छु होइन, तर एट the and के लाग्छ भने देशले विकास गर्नुपर्छ जस्तो लाग्छ होइन। कति युवाहरू पलायन भइराख्नु भएको छ, युवाहरू बस्दिनु भयो भने विदेशमा, ए देशमा बस्दिनु भयो भने चाहिँ देशको विकास धेरै हुन्थ्यो जस्तो पनि लाग्छ होइन। तर अब किन बसिरहेको छैन नि त भन्ने पनि एउटा मनमा आउँछ। त्यो माया चाहिँ छ होइन, देश कहाँ जान्छ के हुन्छ भन्ने चाहिँ एकदमै छ, तर अब राजनीतिमै जाऊँ भन्ने चाहिँ अहिले त्यस्तो चाहिँ आएको चाहिँ छैन।
अनि यो आजको राजनीतिक उथल पुथल हुनुको कारण के हो जस्तो लाग्छ होला? जनताले नचाहेकै हो कि यो शासन होइन हो कि अब के परिवर्तन चाहेको हो कि युवा पिँढीले होइन, के चाहेको हो जस्तो लाग्छ?
हामीलाई चाहिँ, मलाई चाहिँ के लाग्छ भने युवाहरूलाई होइन आफ्नो देशमा बसेर होइन एउटा राम्रो अपर्च्युनिटी होस् भन्ने नै छ जस्तो लाग्छ होइन, करप्सन नहोस् भन्ने नै छ। कति युवाहरू होइन यसरी विदेश पलायन हुनु परिरहेको छ, आफ्नो फ्यामिलीसँग छुट्टिराख्नु परेको छ, कति दुःख छ नि त होइन। अनि विदेशमा सजिलो त छैन नि त, हेर्दा मात्र हामीलाई विदेश भनेर वाउ लाग्ने, फोटोहरू देख्ने रमाइलो लाग्छ, तर त्यो त्यहाँ पुग्नको लागि पनि उहाँहरूले कति काम गरिराख्नु भएको छ रातारात होइन, कति जस्तो काम आए पनि गर्नुपर्ने सिचुएसन छ।
छैन।
तर त्यो सबै देखेर चाहिँ आफ्नै फ्यामिलीसँग बस्छौँ भन्ने त हुन्छ होला नि त युवाहरूलाई होइन, यहीँ म केही गर्न सक्छु कि भन्ने त कति हुन्छ होला नि त। तर अब कति अपर्च्युनिटीहरू छैन छैन होइन, अब त्यसले गर्दा पनि बाध्यताले पनि गइराख्नु परेको छ। सो युवाहरूलाई पनि चाहिने भनेको एउटा देश राम्रो भयो भने, अपर्च्युनिटीहरू भयो भने चाहिँ देशलाई नै विकास गर्न सकिन्छ कि भन्ने युवाहरूमा छ जस्तो लाग्छ मलाई चाहिँ।
परिवर्तनको आशा राख्नु भएको छ अबका दिनमा?
म त आशा राख्छु परिवर्तन हुनपर्छ होइन, परिवर्तन देश हो होइन, देश बनाउने जस्तो चिज हो, एउटा राम्रो एउटा लिडरसिप भयो भने चाहिँ देश धेरै अगाडि बढ्छ जस्तो लाग्छ होइन।
हजुर हजुर
नेपाल जस्तो देश होइन, यति सुन्दर छ नेपाल होइन, यति नेचुरली ब्युटिफुल छ, यो देशलाई त विकास गर्नु नै पर्छ जस्तो लाग्छ, यो जसरी हुनै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हुनै पर्यो होइन, यसलाई कसरी लाने कि अब नयाँ पिँढीले केही न केही गर्नुहुन्छ भन्ने आशा पनि छ।
हजुर हजुर, गर्नुपर्छ, एकदमै आशा छ।
नयाँ पिँढीलाई सत्ता दिनु जरुरी छ अब कि पुरानै पिँढीले नै चलाएर राम्रो गरे हुन्थ्यो जस्तो लाग्छ?
मलाई चाहिँ नयाँ पिँढी पुरानो पिँढी भन्दा पनि राइट पर्सनले चाहिँ गरे हुन्थ्यो जस्तो लाग्छ होइन। जो डिजर्भिङ हुनुहुन्छ, जसले देशलाई राम्ररी बुझ्नु भएको छ, जसमा करप्सनहरूको त्यो माइन्डसेट छैन होइन, देशलाई नै अगाडि बढाउनुपर्छ भन्ने सोच छ होइन, त्यस्तो मान्छे चाहिँ एउटा लिडर भएर निस्किनुपर्छ जस्तो लाग्छ मलाई।
हजुरको केही सल्लाह सुझावहरू केही छ कि यसको लागि?
मेरो सल्लाह सुझाव चाहिँ यही हो कि देश बन्नुपर्छ होइन, राम्रो हुनपर्छ होइन। देशको स्थितिलाई सबैले बुझ्नु भएको छ होइन, सबै हाम्रो योग्य मान्छेहरूले पनि बुझ्नु भएको छ, तर एउटा राइट लिडर आएर चाहिँ देशलाई चाहिँ धान्नुपर्छ जस्तो लाग्छ होइन।
हस्त रक्षाजी, यहाँसम्म आइदिनु भयो, खुसी लाग्यो होइन।
हजुर हजुर हजुर, thank you so much, मलाई बोलाइदिनु भयो यहाँ, धेरै खुसी लाग्यो आफ्नो विचारहरू पोख्न पाउँदा, यसरी गफ गर्न पाउँदा होइन, धेरै खुसी लाग्यो।